बुवा नमस्कार।
नमस्कार।
हामी अहिले कहाँ छौँ बुवा? यो ठाउँलाई के भन्छ?
यो ठाउँको नाउँ लुट्कु भन्छ।
यसलाई सिँजा उपत्यका भन्छन् भनेर हामी यहाँ झरेको हो होइन?
सिँजा भन्नाले तपाईँको नागमादेखि तपाईँको त्यो रियो भन्छ, सिप्ती मर्फान, त्यहाँसम्म सिँजा हो।
साह्रै ठुलो एरिया रहेछ होइन?
अनि यो के हो, यसमा पहिले 11वटा गाविस थियो, अहिले 3वटा पालिका छ। यो 5-5वटा के अरे गाविस मिलाएर एउटा पालिका बनाएको छ। यो सिँजा उपत्यका भने उपत्यका भनेको त अब तपाईँलाई थाहै छ, भ्याली हो, अलिकति समथल।
भ्याली हो।
तर यो नागमादेखि त्यहाँसम्मको यो भ्यालीलाई सिँजा उपत्यका भन्छ।
यसो बुवाको अलिकति परिचय पनि दिनु न दर्शक श्रोतालाई।
मेरो नाम तुङ्गनाथ उपाध्याय न्यौपाने हो।
हजुर
मेरो घर यहीँ हो, अनि यहीँ लुट्कु गाउँमै म जन्मेको।
हजुर।
हजुर। अनि त्यसपछि मेरो जीवन नै भनौँ करिब करिब यो इतिहास साहित्यमा नै बित्यो भनौँ। मैले धेरै विद्वानहरूसित सरसङ्गत गरेँ र अब म मेरै खास किताब निस्केको छैन।
हजुर हजुर।
मैले धेरै पत्रिका पनि मेरो निस्किएको छ। म त के भनेपछि लहरा जस्तो कहिले आफ्नो ननिस्किएर अर्कालाई मात्रै सहयोग गरिदिने। अब तपाईँ लेख्नुहुन्छ मेरो विषयमा त्यस्तै जस्तो। अनि
बुवा, मैले सिँजाको सुरुकालीन दिन यहाँलाई सम्झना भएसम्म पुरानो इतिहास अलिकति त्यहाँबाट कोट्याउन।
सिँजाको सुरुकालीन दिन के थियो भने मैले त अलिअलि अब 17 सालदेखि पछि पञ्चायती व्यवस्था भयो, त्योभन्दा अगाडि अब राणाकालीन व्यवस्था थियो। राणाकालीन व्यवस्थामा अब शासन सत्ता उनीहरूको नै थियो र माथिबाट राणाहरूकै बडाकिम भन्ने थियो। अहिलेको सिडिओ पिडिओ जस्तो बडाकिमहरू आउँथ्यो। सम्पूर्ण कुरा त्यो बडाकिमले नै खटन पटन यो जिल्लाको गर्थ्यो। त्यतिखेर यस्तो अनि गाउँ गाउँमा मिम्मर, एउटा मुखिया अनि जिम्वाल भन्ने जस्ता यस्ता पदहरू थिए। अहिलेको वडा अध्यक्ष भने जस्तो है, वडा अध्यक्ष, अध्यक्ष, प्रधान पञ्च, उपप्रधान पञ्च भने जस्तो त्यतिखेरका मुखिया, जिम्वाल अनि त्यसपछि मिम्मर भन्ने यस्ता यस्ता पद दिएर गाउँलाई अब समेटेर गाउँको अब सम्पूर्ण कुराहरू विकास निर्माणदेखि लिएर त्यहाँको राजनीति, त्यहाँको जनजीवन यसरी उनीहरूले समेटेर काम गर्थे बडाकिमले। अनि अन्याय पर्यो, कुनै केही माग गर्नु पर्यो भने सिधा बडाकिमसँग जान्थे। अनि गाउँको कोही न कोही त्यो जिम्मेवार बडाकिमको पछि पछि लागेर उनी नाइकेहरूले त्यहाँ लिन्थे अनि उनको माग पुरा हुन्थ्यो अथवा कसैको हुँदैन थियो। त्यसरी शासन सत्ता चलेको थियो। अब पञ्चायती व्यवस्था लागू हुनुभन्दा अगाडि 15 सालमा यहाँ अनि बिपीको सरकार भयो नि, त्यतिखेर आम चुनाव भयो। कर्णाली अञ्चलको अहिले 5 जिल्ला छ। यो 5 जिल्लामा तपाईँको 73 नम्बर क्षेत्र, 74 नम्बर क्षेत्र थियो। यो पाँचै जिल्ला। 73 नम्बर क्षेत्रबाट भीमप्रसाद श्रेष्ठले स्वतन्त्र उम्मेदवारको विजय भयो। 74 नम्बर क्षेत्रबाट जयबहादुर महतको विजय भयो। त्यसपछि उनी मेम्बर के अरे त्यतिखेर उनी अब अहिले सांसद भन्छ, त्यतिखेर अब मेम्बर भन्थ्यो। अनि तिनी निर्वाचित भएर गएपछि अब बिपीको त्यो सरकार बन्यो। बिपीको सरकार अब 18 महिनामा अपदस्थ भयो। त्यसपछि अब महेन्द्र सरकारले ठ्याक्कै अनि पञ्चायती व्यवस्था लागू गरेपछि त्यसपछि अनि पञ्चायत त्यतिखेर यो अहिलेका मान्छेहरूले अब जो त्यो बिपीका शालिगहरू ढाले, बिपीलाई अब अहिलेको यो नयाँ युग भनौँ, नयाँ जेनेरेसनले, तर त्यो उसले के अरे बिपीको शालिग, माफ गर्नुहोस्, बिपीको शालिग होइन, महेन्द्रको शालिगहरू। तर महेन्द्रले मेरो विचारमा अब कसले आफ्नो हातमा बागडोर आएपछि कसले छोड्छ, तर यति राम्रो काम गरेको थियो।
त्यही त
हेर्नुहोस्, म राम्रो भन्छु। अब केही अब त्यो बिपीको सरकार ढाल्यो, पञ्चायत सरकार के अरे प्रजातन्त्र मास्यो यो भन्छन्, तर आफूमाथि जाइ लाग्ने माथि आइलाग्ने माथि जाइ लाग्नै पर्यो। अनि उसले के गर्यो भने पञ्चायती व्यवस्था लागू गरेपछि यति राम्रो हेर्नुहोस्, महेन्द्रले यति राम्रो, अब खोलाको सिमाना, डाँडाको सिमाना, भेग अनि ठ्याक्क मिलाएर यति राम्रो यो जिल्लाहरू, तपाईँको गाउँ पञ्चायतहरू, वार्डहरू यति राम्रो मिलेको छ हेर्नुहोस्।
महेन्द्रले।
अहिले हेर्नुहोस् न, अब रुकुम ल्याएर कहाँ सुर्खेतमा जोडिदिएको छ, आधा रुकुम लिएर अब कहाँ जोडिदिएको छ, यो अन्धोधुन्धो हेर्नुहोस् कि। त्यतिखेर अब जस्तो महेन्द्रले, म नेपाली काङ्ग्रेसको मान्छे हुँ, म राजावादी होइन, तर वास्तविक हजुरले सोद्धा वास्तविक कुरा गर्नुपर्छ। अब यो मैले थाहा पाएको हेर्नुहोस्, यो सीमा जस्तो तिब्बत र नेपालको सीमामा तपाईँको इन्डियन चेकपोस्टहरू बस्थ्यो, मैले देखेको।
पहिला महेन्द्रले हटाइदिए।
इन्डियन चेकपोस्ट बस्थ्यो, त्यहाँको सीमा कमिसनको अध्यक्षलाई चिफ अफ प्रोटोकल भन्थ्यो त्यसलाई, चिफ प्रोटोकल। अनि महेन्द्र सरकारले पञ्चायत व्यवस्था लागू गरे त्यो हटाएर हाम्रो सुरक्षा, सेना सुरक्षाहरू त्यो राख्यो हेर्नुहोस् त्यहाँ।
यहाँले राणाकाल, पञ्चायतकाल र पछिल्लो समय तिनटै भोग्नुभयो होइन अलिअलि?
मैले तिनटै भोगेको।
अलिकति तुलना गर्दा टकटक छोटकरीमा भन्दा
तुलना गर्दा के भनेपछि अब प्रजातन्त्र भनेपछि जनताको सरकार, जनताद्वारा चुनिएर जनताको लागि, यो महत्त्वपूर्ण शब्द छ।
जनताकै लागि।
अहिले आएर हेर्नुहोस् न, हाम्रै पालिकामा अहिले लड्दाखेरि 1 करोडको खर्च भएको आइराखेको छ हेर्नु पालिका जित्नलाई भने। अब यो सिधा सादा त्यागी अनि गाउँको निम्ति, जनताको निम्ति, यो समाजको निम्ति then दिएका, लागि परेका, अब त्यस्ता मान्छेसित जो के भन्छ
यसरी बुझौँ जति सन्तुष्टि हुनुपर्ने त्यो पछिल्लो समय पाइएन।
दुई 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 त्यो अहिले आएर हेर्नुहोस्, पहिले म गाविस अध्यक्ष भएको हेर्नुहोस्, म त्यो सुरु भयो नि 46को
पहिला कति सालमा? 49मा स्थानीय।
जनआन्दोलनमा म गणेशमानको घरको त्यो चक्सुबारीमा मैले पञ्चायत फाल्नुपर्छ भनेर जुम्ला जिल्ला तर्फबाट मैले बोलेको हेर्नुहोस्।
ए
अब त्यति बेला कात्रै गुद्नु थियो हेर्नुहोस् कि। अब पञ्चायतका सिआइडी छ्यापछ्याप्ती थिए, 4वटा माइक थियो, भ्याली हुन्थ्यो, हामीलाई प्रवेशपत्र दिन्थ्यो, बाहिर त्यो लगाएर बाहिर आउने हाम्रो तागतै हुन्न थियो, बाहिर आउनु थरथरी काँप्थ्यौँ। त्यो बिपी के अरे काङ्ग्रेसको त्यो चक्षु उसमा ऊ भन्छ नि अहिले झम्सिखेल, झम्सिखेल होइन यो छैन
जाउँछ सानेपा टेकु
भन्नु छैन, म अलि हतारमा थिएन, मलाई अलिक कस्तो कस्तो भएको है।
ठिक छ।
अनि यहाँ उहाँ जमल राष्ट्रिय नाचघर छ नि, जमलकै पछाडितिर खरको छाना गरेको सानो चिया पसल थियो, माथि अफिस थियो।
ए जमल जमल अँ
हामी यस्तो गरेर भित्र वरपर हेरेर भित्र पस्थ्यौँ
डरले पनि है।
डरले,
यी राजनीतिक कुरा भयो बुवा होइन। अब सिजाको भाषा साहित्य समृद्धिको कुरा गर्ने हो भने
त्यस्तो अवस्था थियो। अब यसमा तपाईँको पाँचौँ तेस्रो पाँचौँ शताब्दीतिर यसो हेर्दा इतिहास उ गर्दा एकजना भारतीय विद्वानले लेखेका छन्। अनि के भनेका छन् भने उनले पाँचौँ शताब्दीतिर, तेस्रो शताब्दीतिर उनको भारतीय विद्वानले के लेखेका छन् भने कामाक्षे कत्रिपुरादि भनेर लेखेका छन्। अब यो नेपाल कहाँ थियो, नेपालको नाम कसरी रह्यो भने अत्तो पत्तै थिएन। तर उसले सङ्केत के गरेका छन् भने आसाम र गढवाल कमाउँ, कत्रिपुरादि भनेको कमाउँ र आसामलाई अलिकति सङ्केत गरेका छन्। भनेपछि यहाँभित्र नेपाल थियो अरे भन्ने विद्वानले
यो त ठुलो बेल्ट रहेछ त्यसो भए त होइन।
हो। त्यो हाम्रो अहिले भन्छन् त कोही आसाम कोही उहाँ भन्ने गीत गाउँछन् नि होइन, त्यो त्यहाँसम्म त्यो सङ्केत। अनि नेपाल र भारतको सिमाना पनि कहाँसम्म थियो थाहा छैन। अब जङ्गी बेला अब राणालाई गाली गर्छन् नि, जङ्गबहादुरले जङ्गी पिलर नहालेको भए यो देश के हुन्थ्यो? अहिले जङ्गी पिलर त यता सार्छ उता सार्छ, तपाईँ आफै विचार गर्नुहोस् त। राणा भनेपछि खैरो खन्छन् होइन त? अहिले त्यो जङ्गी पिलरले कति काम गरिरहेको छ हेर्नुहोस् न। त्यो अब लिपिया दुरा त्यहाँ ऊ छ नि, यहाँ अब चुच्चे नक्सा बनाए, के गरे के गरे है, केही गर्न सकेनन् नि यिनीहरूले।
अस्ति अमेरिकाबाट दुई चारजना साथीहरू आएका थिए नेपालीमा कविता लेख्ने। हामी त विराटनगरको पऱ्यौँ, हाम्रो उत्पत्ति थलो त सिँजा रहेछ, कस्तो होला हौ सिँजा भन्नुभयो।
बस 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 बस। अब म यसरी जोड्छु, सिँजा जोसुकै थर गोत्रका जोसुकै उसका मान्छेहरू यो सिँजाबाटै गएको इतिहास छ। कसरी गयो भन्नुहुन्छ भने अब तपाईँको इन्डियामा अङ्ग्रेजहरूको राज्य भयो होइन, त्यसमा अङ्ग्रेजहरूको राज्य भएपछि तिनवटा उनले शर्त गरे। जस्तो यो बेल्ट के छ भन्नुहुन्छ भने केदारनाथ, के अरे लद्दाख, त्यो काश्मीर भन्छ नि, काश्मीर भनेको खसमेर हो, यो खस साम्राज्यको यहाँ राज्य थियो नि, त्यो हिमाली बेल्ट हिन्दू कुश हिमाल भन्छ त्यो काश्मीर।
खसमेर।
अनि के अरे तपाईँको केदारनाथ, बद्रीनाथ, गढवाल, कुमाउँ, यो हिमाली बेल्ट हेर्नुहोस् होइन। केदारनाथ, बद्रीनाथ, खोचेरनाथ, तपाईँको मानसरोवर, म मानसरोवर कैलाश गएको पैदल घुमेको, अनि खोचेरनाथ, अनि त्यहाँबाट गएर मुक्तिनाथ, त्यसपछि पशुपतिनाथ, यो नाथ सम्प्रदाय, यो बेल्ट चाहिँ हिमाली बेल्ट, यो खसहरूको बसोबास भएको यहाँ पहिले तेस्रो पाँचौँ शताब्दीतिर अलिकति उ भएको। अनि त्यो इन्डियामा त्यो अङ्ग्रेजहरूको त्यो भएपछि उनले के शर्त गरे भने मृत्युवरण, देश निकाला, धर्म परिवर्तन। कि उनको धर्म मान्नुपर्ने, यो माओवादीले गरेका थिए नि, कि उनको धर्म मान्नुपर्ने, कि देश छोड्नुपर्ने, कि काटिनुपर्ने, तिनवटा शर्त। अब मै पनि 10 वर्ष माओवादीको बेला घर आउन सकिनँ, त्यस्तै अलिकति उनको कब्जामा नजाने अलिक केही चिनिएका मान्छेहरू भागे त्यहाँबाट। अब जे भने पनि मान्ने मान्छे त्यहीँ बसेर अनि यो बेल्टबाट यस्तो न अनि त्यो यो हिमाली बेल्ट हुँदै यहाँ पसे। यहाँ के थियो भने 11औँ 12औँ शताब्दीतिर तपाईँको खस साम्राज्य, अब यो विश्वमै यस्तो पहाडीहरू एरियामा खस साम्राज्य भएको इतिहास कुनै ठाउँ छैन। यो भएपछि यहाँ सुरक्षा थियो। फेरि अङ्ग्रेजहरूले पनि हजुरलाई थाहा छ नि 18औँ शताब्दीतिर अङ्ग्रेजहरू यो नेपालमा छिर्न सकेन नि, बरु अङ्ग्रेजलाई जङ्गबहादुरले उ गरेर बाँकी बर्दिया कन्जा कैलाली कञ्चनपुर ल्यायो है।
पछि अलि पछि।
यो बेल्ट सुरक्षित बेल्ट थियो। यसरी चाहिँ यो भित्र फिरे तिनी, आफ्नो धर्म परिवर्तन गर्न पनि सकेनन्, काटिन पनि सकेनन्। यहाँ छिरेपछि यो राज्य कस्तो भयो भन्नुहुन्छ भने पुरै नगर्नुहोस्, सम्पन्न सम्पत्ति सम्पन्न विधान वर नगरे श्रीमती सिन्जापुरे भनेको छ। धन सम्पन्न, शिक्षा सम्पन्न, सम्पूर्ण सम्पन्न, सम्पूर्ण यस्तो शक्तिशाली यो राज्य बन्यो। कसरी भन्नुहुन्छ भने माथिल्लो बेल्ट जडान, तल्लो बेल्ट खसान। खसान भनेका हामी खस जातिहरू, माथिल्लो जडान भनेको तपाईँको भोटे बेल्ट जाडहरू, ती जाडले हामीलाई खसिया भन्छन्, हामी उनलाई जाड भन्छौँ। अझै पनि यो जनजिब्रोमा आएको यो शब्द हो, हेर्नुहोस् यो। अनि यसरी यहाँ बसेर उसले के गर्थ्यो भने यो बुद्ध लामाहरू, यो अरू संस्कृत विद्वानहरू, ठुला ठुला दिग्गज व्यक्तित्वहरू, अनि योद्धाहरू, तपाईँको के अरे लडाकुहरू होइन, अनि यो कलाकारिताहरू, जो जो जोसित जे कला छ अनि उसलाई सम्मानपूर्वक उल्टो भत्ता दिएर राख्थे। यसले सम्मानसित राखेका थिए। अब उताबाट भागेर आएका मान्छे त केही न केही उनीसित व्यक्तित्व थियो, उनी विद्वान थिए।
संस्कृत विद्वान थिए। संस्कृत त कसरी हरायो भने यो 2200-2400 राज्यपछि अब 16औं शताब्दीतिर यो समाप्त भयो, मासिँदै गयो।
संस्कृत मासिँदै गयो।
हाम्रो त नेपाली भाषाको जननी हो नि संस्कृत भनेको, मातृभाषा।
हो, मातृभाषा।
अब त्यो पुराना हाम्रा अब शिलालेखहरू, ताम्रपत्रहरू, इतिहासहरू हेर्दा यो हाम्रो जनभाषाको जननी हो है। त्यसो भएको हुनाले मासिँदै गयो र अनि तिनी मान्छे आएर, तिनी त विद्वान थिए उताबाट आएका, यो ठाउँमा उनलाई सम्मानसित राख्यो। राखेपछि के गर्यो भने अब धेरैजसो पहिले त ब्राह्मण जाति नै थियो,
खसहरू भन्नाले ब्राह्मणलाई नै प्रतिनिधित्व गर्छ।
ब्राह्मण पनि खस, कामी दमाई पनि खस, छेत्री पनि खस। अब नेपाल र नेपाली भने जस्तै तपाईँ बुझ्नुहोस्, समग्रमा यो खस साम्राज्यको मान्छे जति खस खस, अनि भोटे पनि खस, हामी पनि खस, दमाई कामी सम्पूर्ण जातिहरू खस।
ए, खस भनेको समग्र भयो। बासिन्दा बासिन्दा जति खस।
अनि यहाँ के गर्यो भने त्यस्ता विद्वानहरूलाई यहाँ आश्रय दिएर तपाईँको क्षमता प्रदर्शन गर्नुहोस्, तपाईँसित के कला छ, तपाईँले के जान्नुभएको छ, अब लेख्ने पढ्ने काम जान्नुभएको छ कि काष्ठकला जान्नुभएको छ कि होइन, अब तपाईँसित के क्षमता छ र के जान्नुहुन्छ, ल म सम्मानपूर्वक राख्छु भनेर उसले राखे।
सिप के छ?
अहिले पनि हामी अब दलित कामी सार्की यसरी भन्छौँ नि, त्यतिखेर यसले सम्मानपूर्वक राखेको थियो। तिनी उद्योगपति हुन्, त्यो व्यवसायी हुन्।
सिप भएका मान्छे।
तर अहिले आएर के भयो भने त्यो व्यवसाय फस्टाएन, बिग्रिँदै गयो। त्यो भएपछि के भयो त अहिले उनीहरू दलित भए, हेपिएको जातिमा गए है, त्यसरी गए। पहिले त त्यसरी उ गरेको थियो। 36वटा कर थियो यो साम्राज्यको, 36वटा कर लगाउँथ्यो अरूलाई, तर तिनी विद्वानहरूलाई तिनीहरूलाई कर लाउँदैन थियो, कर माफी, करधिकृत
किनकि तिनीहरू बस्दिँदा पनि राज्यको शोभा हुन्थ्यो नि, चल्थ्यो।
शोभा र राज्यलाई सम्पन्न भयो नि राज्य। त्यस कारणले अनि के गर्यो भने तपाईँको उसको सिमाना तपाईँको वहाँदेखि काश्मीरदेखि लिएर तपाईँको कालीगण्डकीसम्म, त्रिशुली, यो कालीगण्डकी मुक्तिनाथबाट आउने, म मुक्तिनाथतिर पनि घुमेको, मनाङ मुस्ताङ, अनि त्यहाँसम्म थियो। अनि काठमाडौँ उपत्यकालाई तिनचोटि आक्रमण गर्यो। यो खस साम्राज्यका एउटा राजाको नाम जितारी मल्ल, जितारी मल्ल पहिले हुन्, चल्ल हुन्, त्यसपछि मल्ल भए।
जितारी मल्ल हो।
अनि तिनचोटि आक्रमण गरेर उनलाई करधिकृत बनायो, राज्य तिमी गर, हामीलाई साल साल तिर बुझाऊ, कर बुझाऊ। अनि जस्तो गुङ्गे गाग्री र पुराङ भन्थ्यो ताउलाखार, अहिलेको 1800तिर त्यो गुम्यो, पहिले नेपालमै थियो त्यो।
हजुर।
यो तपाईँ गुङ्गे गाग्री र पुराङ ताउलाखार भन्छ नि अहिले, मानसरोवर कैलाश त्यो क्षेत्र, त्यो क्षेत्रबाट पनि अनि कर आउँथ्यो यहाँ, त्यसलाई पनि करधिकृत बनायो, राज्य तिमी गर भन्यो होइन। यसरी हुँदा के भयो त अनि राष्ट्र सञ्चालन गर्ने क्रममा उनले के गर्थ्यो भने ऋषि ज्योतिषी र विद्वान ब्राह्मणलाई सल्लाह बिना उसले काम गर्दैन थियो। जो अहिले पनि सल्लाहकार छन् नि,
राख्छन् तर सल्लाह लिए जस्तो गर्छन्, सल्लाह लिँदैनन् त्यतिखेर।
अहिले त्यतिखेर सल्लाह लिएर अनि सायद हेराउँथ्यो है, सायद हेराएर सायद कस्तो छ, यो गरौँ कि नगरौँ भनेर छलफल हुन्थ्यो। त्यो के अरे सल्लाह लिने क्रममा ऋषि ज्योतिषीहरूले उसलाई यो राष्ट्र सञ्चालन गर्ने क्रममा उनको सल्लाह बिना गर्दैन थियो। र अनि अहिलेको यो जो जिल्ला छ नि, बडा के अरे यो सिडिओ अथवा अञ्चलाधीश अथवा सभापति, अब त्यस्तो त्यस्तो गरेर अहिले सञ्चालन गरिरहेको छ नि, तिनी उनी बडाकिमको सिडिओको साथ जस्तै उनी साथमा जान्थे ब्राह्मणहरू सल्लाह दिनलाई।
सिडी हो। ए अँ सल्लाह दिनलाई।
अनि त्यसपछि उनी घरजाम भयो त्यहाँ। उनी कहाँबाट गएका त यही साम्राज्य सिँजाबाट तिनी गएका। अहिले जो छ नि बाहिर बाहिरबाट हामी सिँजाबाट आएका हौँ, सिँजाबाट आएका हौँ भन्ने कारण हो यो हो एउटा पोइन्ट तपाईँको यसरी के अरे बस्ती विस्तार भएको।
हजुर हजुर हजुर।
र अर्को के भन्नुहुन्छ भने अनि यो यस्तो, यो बहादुर शाहले 1846मा।
चिया पनि लिँदै गफ गरौँ न भयो है।
1846मा अरू सम्पूर्ण
म यहाँ सोध्दै गर्छु।
पृथ्वीनारायण शाहले तपाईँको एकीकरण थाले, यो जुम्ला राज्य जित्न सकेनन्।
हजुर।
जुम्ला राज्य के थियो त, पहिलेको यो थियो नि, यो खस साम्राज्यको केही अस्तित्व थियो, यो ठुलो शक्तिशाली राज्य थियो। यो 1500तिर यो टुक्रियो, यो खस साम्राज्य टुक्रिएपछि यिनी 2200 2400 भयो, 2400 यता 2200 यता, कर्णाली प्रदेश र गण्डकी प्रदेश,
यो चाहिँ 2200मा पऱ्यो होइन?
यो 2200मा पऱ्यो।
किन 2400 उतापट्टि पऱ्यो?
त्यो होइन, यो 2400 पऱ्यो, यो 2200, त्यो 2400, अझ नमिले पनि तपाईँ मिलाउनु होला। अनि यो यसरी विभाजन भयो। अनि त्यतिखेर यी टुक्रा टाक्री राज्य पृथ्वीनारायण शाहले मिलाउने क्रममा म अस्ति त्यो पनि गएको चन्द्रगिरीमा हेर्नु यस्तो गरिरहेको छ, मेरो फोटो खिचेर त्यहाँबाट काठमाडौँको योजना बनायो भन्ने छ नि।
काठमाडौँ। अँ अँ अँ
अनि त्यो भइसकेपछि बहादुर शाह अनि पृथ्वीनारायण शाहले गरेको, पृथ्वी शाह मरिसकेपछि उनका छोरा प्रतापले सकेन। अनि बहादुर शाहले नायबी मुख्य ऊ पाएपछि एकीकरण गर्दै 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 आएपछि यो जुम्ला राज्य जित्न धेरै गाह्रो भयो।
गाह्रो हो।
यहाँ के थियो भने खस साम्राज्यमा तलबी सेना र झराली सेना थियो। तलबी भनेको तलब खाएर बस्ने, झराली भनेको जस्तो चाइनामा छ भन्छन् नि, स्कुलबाटै त्यो सिकाउँछ भन्छन् नि।
तलबले
झराली सेना भनेको गाउँ गाउँमा ट्रेनिङ दिएर
अँ
आवश्यक परेको बेला बेलाउने ग्रापै, त्यस्तोलाई झराली सेना भन्छ। झराली सेना थियो। अनि दुवै सेना अनि दुईचोटि आक्रमण गर्यो यो शाहवंशीय बहादुर शाहले, सकेन। तेस्रोचोटि उसले के भन्यो भने आफ्ना सेनाहरू लिएर तिब्रीकोटमा लुकायो। अनि यहाँको राजाले के गर्यो भने अब दुश्मनहरू भागे, दसैँको बेला तपाईँ गएर अब दसैँ ससैँ मनाउनुहोस् भनेर त्यसरी सेना गइसकेपछि झराली सेना पनि गइसक्यो, आफ्नो आफ्नो ठाउँमा गइसकेपछि दसैँको नवमीको राति ग्राप्प आक्रमण गर्ने जुम्ला राज्य जनी जित्यो। त्यो जितेपछि अनि उसले के गर्यो भन्नुहुन्छ भने त्यस्तै हो, त्यो म तपाईँलाई उयो देखाइदिउँ होला, तिथिमिति छ मसित। त्यो जितिसकेपछि उसले ऊ गर्यो हेर्नुहोस्, यो यति ज्यादती गर्यो। त्यो पुरातत्व विभागबाट किताब ल्याएको, मेरो छोराले पनि किताब निकालेको छ, लामा विष्णु भन्ने, त्यसैमा पनि उसले मिति लेखेको छ। 12 वर्ष मुनिका एउटा केटो र एउटा केटी राख्नु, अरू सफाया गरिदिनु, काटिदिनु भन्ने आदेश दियो।
अति अति क्रूर।
अब कति दियो भने तिथि मिति छ हामीसित त्यो कागज। अनि काटिदिनु भन्ने भएपछि यहाँ टेक्न सकेनन् मान्छेहरू। अनि त्यसपछि फेरि भागे यो ठाउँबाट, अब शरण लिन भागेर पनि यो बस्ती यसरी विस्तार भएको पूर्वतिर केही हाम्रा मान्छेहरू अघि अनि कसरी पूर्वतिर जुम्लै मान्छे धेरैजसो जुम्लाकै हौँ जुम्लाकै हौँ भनेर भन्छन्,
बाहिर गए। जुम्लामा पनि सिजालाई फोकस गर्छन्।
सिँजालाई फोकस गर्छ भन्ने जो प्रश्न आयो नि, अनि त्यसरी चाहिँ बस्ती पूर्वतिर विस्तार हुँदै गएको। यो के छ भन्नुहुन्छ भने अब यहाँ यो छ नि आर्य र अनार्य भन्ने, आर्यहरू भए।
आर्य र अनार्य।
अब पूर्वतिर अब जस्तो मङ्गोलियनहरू, अब यी भोटेहरू भए, यसरी बस्ती सर्दै गएको।
यो सिजाको एउटा इतिहास छर्लङ्ग राखिदिनु भयो होइन। अब सिजाको वर्तमान अवस्था, भाषा, साहित्य, संस्कृति, कला यो छ नि, राजनीतिलाई मूलधार भन्छन्, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ यो समाजको पक्ष हो।
हजुर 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 हजुर।
यो समग्र स्थिति के छ? अब यहाँ त निकै जानकार हुनुहुन्छ, काठमाडौँको विद्वानभन्दा यहाँ चाहिँ नि पाएको खारिएको विद्वान मैले देखेँ होइन। अहिलेको सिजाको कला, साहित्य, संस्कृति यो अतिरिक्त क्रियाकलाप कसरी अगाडि बढिरहेछ?
अहिले कसरी बढेको छ भन्नुहुन्छ भने मेरो विचारमा अब यो आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कला त्यस्तोतिर मान्छे कम हो भएर अहिले यो टिकटक, यो नयाँ किसिमको टेलिभिजन, नयाँ किसिमका यी पप गीत, अब रेडियो टेलिभिजनमा यस्तो यस्तो सुनेर मान्छेहरू धेरै जसो त्यतातिर गए, पुरै नक्कलमा लागेर आफ्नो पहिचान के हो।
नक्कलमा लागिसके यहाँका पनि।
अहिले जो तपाईँसित यहाँ धेरैजनाले बोलेका थिएँ, म टोइलेटभित्र गएका थिएँ नि, अनि यहाँको समाजले के भन्छ भने म धेरै विद्वान हुँ, म जान्ने हुँ भन्न खोजेको होइन सर, तर यहाँको मान्छेलाई यहाँको विषयमा अघि भनेको थिएँ नि, यो सिँजा उपत्यका भन्नाले त नरकोटतिर होइन यहाँ हो भनेर भनेको थिएँ, यो होइन। यहाँ मलाई आउँदैन भन्न लाज लाग्छ यहाँको मान्छेलाई, तर न अध्ययन छ।
अब यो सिजा भ्याली भन्नाले त्यसो भए कहाँसम्म मलाई बुझ्ने त त्यसो भए?
यो नागमदेखि तपाईँको माथि चौथासम्म
यो पहिलाको 11वटा गाउँपालिका थियो।
11वटा गाविस, 11वटा गाविस, यही हो भ्याली भन्ने।
अब स्थानीय सरकार होइन, गाउँपालिका, केन्द्र सङ्घीय सरकारले यो सिजाको विकासमा भूमिका कस्तो खेले जस्तो लाग्छ?
अहिले के छ भन्नुहुन्छ भने यहाँ हजुरहरू आउनु भने अब गरे जस्तो गर्छन्। अब त्यो 169 कोस टाढा छ काठमाडौँबाट जुम्ला।
टाढा छ, हामी पनि आयौँ कर्णालीको बाटो किनार डरलाग्दो रहेछ।
अब त्यो त्यस्तो अनकन्ठार ठाउँ छ हो
तैपनि अहिले यो रारा रुटियाबाट परेको हुनाले अबका दिनमा सिजा अगाडि आउँछ पक्कै पनि होइन।
त्यो अलिकति राराले गर्दा आउला, तर यहाँ गरे जस्तो गरेको छ, खासै केही पनि भएको छैन हेर्नु।
धेरै सङ्घ संस्थाहरू
अनि यो धर्म, संस्कृति, कला, साहित्य सबै तपाईँ तहस नहस छ अहिले मेरो विचारमा। कुनै अब गरे जस्तो गर्छन्, तर त्यो लगनशील भएर यहाँको चाहिँ उत्थान गर्ने किसिमले लागे जस्तो सरकार न सरकार छ न जनता छन् हेर्नु।
अब भोलिका दिनमा आउने पुस्ताले सिजाको विरासत अब थाम्लान् कि नथाम्लान्, कस्तो छ अब यहाँहरूलाई?
मेरो विचारमा के छ भने यो तारा फुल हुन्छ नि, यो जनताहरू यहाँ सरकारहरू धेरै जसो के छन् भने अब सूर्य कतातिर फर्क्यो त्यो तारा फुल उतै फर्किया हुन्छ नि।
तारा फुल
यो सबै जसो हेर्नु जताबाट हावा आउँछ यो नेपालको सम्पूर्ण कुरा हेर्नु त्यस्तै फर्किया हुन्छ।
हावा जता अडाउँछ।
अहिलेको जसो यो कर्मचारीहरू हुन्छन् नि, म गाविस अध्यक्ष भएको, जीविस सदस्य भएको, पद जाने जाने बेला त्यो कर्मचारी टेर्न छोडिहाल्छ।
हो, सही कुरो, सही कुरो।
भनेपछि यो सरकार हुनेसम्म सरकार मुखी त्यहाँबाट केही झर्छ नि, अब सित्तैमा खान पाइन्छ, सित्तैमा यो उ गर्न पाइन्छ,
अब यसमा फाइदा लिन पाइन्छ भन्ने भयो भने सुन्ने हो, अब छैन उपाय भने छोडिदिने हो।
हो फाइदा लिन पाइन्छ।
विशुद्ध सामाजिक भावना देखिँदो रहन्छ।
सर क्या म अहिले 82 वर्षको भएँ, मेरो उमेर 82 वर्षको भएँ, तर मलाई चस्मा लाउनु पनि परेको छैन, लट्ठी टेक्नु पनि परेको छैन।
यो ठाउँको शक्ति त्यसलाई मान्नु पर्यो होइन, कनका सुन्दरीको चाहिँ नि प्रताप।
अब भनौँ मलाई शक्ति दिएको छ, तर मलाई राम्रो पक्ष भनेको केही पनि म देख्दिनँ सर। राम्रा राम्रा मान्छेहरू छन् काठमाडौँमा, नेपालमा, तर उनीहरूको पहुँच पुग्दैन।
यहाँहरूले काठमाडौँमा राम्रा राम्रा मान्छेहरू छन् भन्नुभयो। अब यो सिजालाई केन्द्रित गरेर अध्ययन अनुसन्धान गर्न काठमाडौँबाट को को आए जस्तो हजुरसँग भेटे जस्तो?
पहिले तपाईँको इटालीको टुची, त्यसपछि 2025 सालमा 22-23तिर टुची, अनि त्यसपछि गएर तपाईँको 24-25 सालमा तपाईँको जोग्राफर लीला एन्ड भेरी बिसप अमेरिकाको त्यो जोग्राफर हो, त्यसले अनुसन्धान गर्यो। त्यसपछि 27 सालमा सत्यमोहन जोशीहरूको टिम करिब 57-50 दिन जति सत्यमोहन, बिहारी कृष्ण श्रेष्ठ, थिरजङ्गबहादुर सिंह, चुडामणि बन्धु है, भाषाविद छ नि अहिले युनिभर्सिटीको चुडामणि बन्धु।
चुडामणि बन्धु सर, हामीलाई उहाँको किताब हामीले पढ्यौँ, पढाउनु भयो।
हामी त यस्तै एकदम साथी साथी जस्तो उहाँ गएर भेट्छौँ, उहाँ चाहिँ बल्खुमा बस्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँको 31 सालदेखि 36 सालसम्म एउटा कोलम्बिया विश्वविद्यालयको प्रोफेसर हो, अनि हाम्रो इसिमोडको डाइरेक्टर थियो त्यो गेब्रियल क्याम्बल भन्ने। त्यसको मैले 6 वर्ष लगाएर यो मस्टा देवताहरू, धामी, अब देवी देवताहरूको विषयमा मैले अनुसन्धान गरेँ। यत्रो किताब छ, म उसको गाइड भनौँ, अब गुरु त्यसपछि तपाईँको अनि यो डाक्टर स्वामी प्रपन्नाचार्य, ए मैले बिर्सेँ हेत्तेरिका, सबभन्दा यहाँको महागुरु, राष्ट्रगुरु, धर्मगुरु र सारा इतिहासको महान त्यो ट्याग खोल्ने योगी नरेन्द्रनाथ।
यहाँ डोरबहादुर विष्ट पनि आउनुभएको भन्ने सुन्यो।
डोरबहादुर विष्टले त्यो कर्णाली इन्स्टिच्युट 14-20 खोले। अनि डोरबहादुर विष्टले त्यहाँ काम पनि गरे। पछि डोरबहादुर कता हरायो त्यो अत्तो पत्तो छैन।
यो जुम्लाबाटै हराउनु भयो भन्ने पनि सुनियो, अहिलेसम्म के छ त्यसको?
जुम्लाबाट यहाँबाट तल नेपालगञ्जतिर जान्छु भनेर गएको, कता हरायो कता हरायो। डोरबहादुर विष्टले त्यति मेरो विचारमा सबभन्दा राम्रो योगी नरेन्द्रनाथ, त्यसको योगी नरेन्द्रनाथका सम्पूर्ण धेरै किताबहरू मसित छन्। उसले ट्याग नखोलिदिएको भए कसैको बाबुको तागत थिएन, कसैको बाबुको तागत थिएन नि। अनि त्यसपछि डाक्टर स्वामी प्रपन्नाचार्य, तपाईँको पूर्णप्रकाश नेपाल यात्री, अनि तपाईँको फेरि अर्को सूर्यमणि अधिकारी।
यहाँ यसरी
अब जो काठमाडौँमै बसेर सबका किताबहरू हेरेर पढेर किताब लेख्छन् हेर्नु, तिनी मान्छे म मन पर्दैन।
त्यो काम छैन
जो आयो नि तपाईँ यो दुःख गरेर यो थलगत
हो। यो त अब आँखाले देखियो नि त, यो चाहिँ रह्यो भित्र
प्रत्यक्ष तपाईँको चाहिँ यो फोटो खिचेर तपाईँको हृदयमा राख्नुभयो नि।
राख्यो। क्यामेरा त बिग्रेला, यो त बिग्रेन।
अब यहाँको बाटोघाटो, यहाँको जनजीवन, यहाँको समाज, यहाँको धर्म संस्कृति, हर कल्चर तपाईँले देख्नुभयो नि।
हो,
हो, यो चाहिँ म ठुलो मान्छु। त्यो काठमाडौँमा बसेर त्यो गर्ने मान्छे मलाई मन पर्दैन, कर्मकाण्डी मान्छे जस्तो।
कर्मकाण्डी बाहुन जस्तो भयो।
अब त्यो पूर्ण प्रकाश नेपाली यात्री त यो पुरै ऊ घुमेको हेर्नुहोस्, एउटा लिमीको हुम्लाको 5वटा गाविस मात्रै ऊ पुगेन, भोटे बेल्ट सिरियल जान दिएन।
घुम्नु भएको छ, घुम्नु भएको छ।
त्यो मान्छे म झिकाइदिन्छु, यहीँ सोध्नुहोस्, तपाईँ ऊ नगर्नुहोस् भन्यो कि।
अब यहाँले यत्रो चाहिँ नि शास्त्रको पनि ज्ञान हासिल गर्नुभएको छ र यो समाजको पनि एक किसिमले सम्पूर्ण अवस्था बुझ्नु भएको छ होइन। नेपाली भाषा बोल्ने मान्छेहरू सिंहदरबारमा प्रधानमन्त्री बनेर बस्छन् होइन, राष्ट्रपति बनेर राष्ट्रपति कार्यालयमा बस्छन्, सिँजालाई त हेरेनन् होइन। अब त्यहाँ बस्नेहरूले सिँजाको विकासको निम्ति के गरिदियोस् जस्तो लाग्छ अब यहाँहरूलाई जो यहाँ बसिराख्नु भएको छ?
अब अहिले हेर्नुहोस् कि अब
जस्तो अब विश्वविद्यालयहरूमा नेपाली भाषा पढाइ हुन्छ, जस्तो चुडामणि बन्धुको चाहिँ नि नाम लिनुभयो यहाँले, उहाँ आफैमा भाषा विज्ञ हुनुहुन्छ, उहाँहरू जस्तो विद्वानहरूले पनि अब सिँजालाई कसरी जोड्नु पर्यो? अब पछिल्लो समयमा जोडी त राख्नु पर्यो नि।
यहाँ के छ भन्ने भने बोल्नेको पिठो बिग्ने, नबिग्नेको नबोल्नेको चामल पनि नबिग्ने भन्ने उखान छ नि। ए अघि मैले उ गर्ने बिर्सेँ, यो के अरे बहादुर शाहले त्यो गरेपछि अनि यहाँ सम्पर्क विच्छेद भयो यो ठाउँ। अनि शाहवंशीय राजाहरूको अब जति अब 200 वर्ष र 40 राज्य गरे नि, उनीहरूको यहाँप्रति हामी जुम्लाप्रति गिद्ध दृष्टि भयो, किनभने ठुलो धनजनको क्षति भयो, उसको बल्ल बल्ल जित्नुपर्ने भयो। त्यसो भएको हुनाले जस्तो सेती अञ्चल छ नि, सेती अञ्चल अब राजा महाराजासित त्यो कुटुम्ब छ, छोरी दिया छ, सम्पर्क बढ्यो नि। तापनि जय पृथ्वीबहादुर भन्ने छ नि, ऊ देउता हो। हेर्नुहोस् यो ठुलो त्यो उसका त्यो साहित्य लेखहरू हेर्नुहोस् न, जय पृथ्वीबहादुरको बजाङ्गी राजा।
बजाङ्गी राजा।
अनि उसको दरबारसित सिधा लिङ्क भयो, सेती अञ्चल धेरै अगाडि बढ्यो। कर्णाली अञ्चलले दुश्मनी गर्यो, सिधा दरबारसित कर्णालीको सम्पर्क हुन सकेन, त्यस कारणले कर्णाली पछि पर्यो, पछि पर्यो। र अनि यहाँको पुराना धर्म संस्कृति यत्रो साम्राज्य बोकेको के गर्यो भने सारा हामीलाई माई खाने बनायो। अब तपाईँ जस्तो केही नयाँ मान्छे आएपछि केही दिन आएको हो कि हामीलाई केही दिन्छ कि? आत्मनिर्भर
स्वाभिमान गुमाएर।
नबनाएर हामीलाई माई खाने बनायो एनजिओ आइएनजिओले। जो अहिलेका ऊ छन् नि, अब जस्तो यी राष्ट्र सञ्चालन गर्ने नेताहरू छन्, अब यो धर्म अब 85%
यसरी बुझौँ, यो आइएनजिओ एनजिओको गतिविधि कर्णालीलाई आवश्यक छैन।
कर्णालीलाई होइन, अब जनताहरूले केही देला र हामी खाउँला भने मुख बनाएका छन्, मुख बनाएका छन्, तर यसले आत्मनिर्भर बनाएन, मागी खाने बनायो।
पराधीन बनायो यसले।
केही नयाँ मान्छे आयो कि केही हामीलाई दिन्छ कि भनेर। अनि यी नेताहरूलाई नै तपाईँको त्यो धर्म चाहिँ ऊ गरे खतम। हेर्नुहोस् है,
नेता नेता भएनन् भनौँ न।
नेता नेता भएनन्। अहिले त अब भनौँ मैले जस्तो मनमोहन अधिकारीको भाइ भरतमोहन अधिकारी छ नि, त्यो भरतमोहन अधिकारीले के गर्यो भने अब एकपटक यस्तो हावा आयो, यो कम्युनिस्टहरूले 60 वर्ष मान्छे पुग्यो भने गोली हानेर मारिदिन्छ भने फिजाए।
अल्लाह त्यस्तो नि फिजायो नि त, आखिर त वृद्ध भत्ता दियो,
पछि भरतमोहन अधिकारी अर्थमन्त्री हुने बेला उहिले 50 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने।
त्यो त सम्मान भयो, पैसा जति भए
अहिले आएर मै पनि 3 महिनाको 12,000 खान्छु। हेर्नु, भरतमोहन अधिकारीलाई किन नसम्झिने?
राम्रो काम गर्नेलाई त सम्झिनु पर्यो, जुनसुकै पार्टीको होस्।
अब जस्तो मनमोहन अधिकारी थिए, अब जस्तो तपाईँको त्यो ऊ मरे नि, त्यो अहिले विद्या भण्डारीको मदन भण्डारी, हेर्नुहोस् न।
मदन भण्डारी।
अब जस्तो बीपी भने त ईश्वर हो, त्यसका किताब हेर्ने हो भने कति दूरदर्शी हो हेर्नु।
दर्शन कडा।
प्रजातन्त्र आउनेछ अनि जनतामा लागू हुनेछ, चिल्ला सुकिल्लाहरू, चिल्ला गाडी चढ्नेहरूले काम पाउनेछन्, अरू प्रजातन्त्रवादी समाजवादी देशको सेवा गर्ने मान्छेहरू पछि पर्नेछन् र अन्त फेरि अर्को सङ्घर्ष गर्नुपर्नेछ भनेर लेखेको छ नि। अहिले हेर्नुहोस् न,
हो, अनि बीपीको दर्शन त उनी त डुबेर लेख्थे, अरूले अघि भन्नुभयो नि त किताब सारेर लेख्ने, अरू लेखक धेरै चाहिँ नै सारेर लेख्ने, ऊ चाहिँ चिन्तनको गहिराइमा पुग्थे, जसरी देवकोटा पुग्थे बीपी पनि
बस बस अहिले म हेर्नुहोस् है, यसै गरेर अब भगवानै भनौँ सम्झो, छातीमै हात राखेर यो नेताले नेपाललाई उँभो लाग्ला भन्ने कुनै पार्टीको कुनै नेता म गर्न सक्दिनँ।
विश्वास बचाउन सकेनन्।
हेर्नुहोस्, कोही कसैमा पनि हेर्नुहोस् न, अहिले आएर पहिलेका मैले नाउँ लिएँ नि तिनी उहरूको
त्यो हाल
भनेपछि अब जनताहरूले लाई अब आफू अल्मलिने र अरूलाई अल्मल्याउने काम मात्रै। र
अबका दिनमा सिँजावासीको अब आशा अपेक्षा अथवा आगामी दिनका योजनाहरू अब यहाँले
के गर्नुपर्छ भने आगामी दिनका योजनाहरूमा अब सरकारले नै भनौँ, सरकारसितै पैसा हुन्छ, केन्द्र सरकारले यो ठाउँको निम्ति यो पुरानो धर्म संस्कृति यत्रो साम्राज्य बोकेको ठाउँ हो भनेर माथिबाट ठुलो योजना दिनुपर्छ। अनि यहीँकै मान्छे जाग्नुपर्छ, यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँलाई बनाउनुपर्छ भनेर। किनभने यहीँको नजागेसम्म त्यो अर्काको मुख ताकेर मात्रै हुँदैन र यहाँको मान्छे नै सक्षम हुनुपर्छ, अनि मात्रै यो ठाउँ बन्छ, नत्र भने यसको कल्याण छैन।
यो सिँजा उपत्यकाको एकजना धरोहरको रूपमा यहाँ रहनु भएको छ होइन, नेपाली भाषा संस्कृति समाज यो सिँजा र समग्र देशलाई बुझ्नु भएको छ, खस भाषाको महत्त्व पनि यहाँले बुझ्नु भएको छ। विश्वभरि छरिएर रहेका तमाम नेपाली भाषीहरूलाई सिँजाको सन्देश चाहिँ अब के रहन्छ त?
सिँजाको सन्देश के बुझिदिनु पर्यो भने यो ठाउँ पहिले कस्तो थियो, अहिले पनि हेर्नुहोस् यहाँका शिलालेखहरू, तपाईँको ढुङ्गाका स्तम्भहरू, त्यो थुप्रै इतिहासहरू यहाँ छ। त्यतिखेर त्यो 11-12 शताब्दीतिर उनले के गर्छ भने चारवटा कीर्ति खम्ब छन् हेर्नु, एउटा विजय स्तम्भ, अर्को ठाउँमा विजय गरेर आयो भने त्यो एउटा शिला, त्यो खम्ब इतिहास जस्तो रोक राख्ने। अनि अर्को तपाईँको धर्मस्तम्भ, ठुला ठुला किताबहरू निकाल्यो, ठुला धर्मग्रन्थहरू निकाल्यो भने होइन, त्यस वीरस्तम्भ, धर्मस्तम्भ, कीर्तिस्तम्भ, यस्ताहरू यी ढुङ्गाका उहरू छन् यहाँ। अनि यहाँ गाडधनहरू कति छ कति हेर्नुहोस् यहाँ। यो त अहिले आगो फेरि बहादुर शाहहरूले त के गर्यो भनेपछि यहाँ भएका पुराना दरबारहरू आगो लगाइदिए, आगो लगाएर त्यो पुरा तहस नहस भयो, त्यो मेटियो।
इतिहास मेटियो एक किसिममा।
अनि यसको भूगर्भमा के छ के छ हेर्नु, एकपटक तपाईँको 5 धार्नी सुन एक ठाउँ भेटियो, अनि त्यस्तै 8 धार्नी सुन जति यहाँ माथि भेटियो। अहिले पनि त्यो बारीमा यसो
भेट्न सक्ने केही न केही भेट्न सक्ने।
केही न केही भेटिन्छ यहाँ। त्यतिखेर के रहेछ भने 11औँ 12औँ शताब्दीतिर तपाईँको इँटा बनाउने चलन रहेछ।
यहाँ अहिले इँटा छ कि ढुङ्गा युज गर्नुभएको छ सबै घरमा अहिले?
ढुङ्गा इँट छ। अब त्यतिखेर यो उत्खनन गर्दा अनि माटाको पाइप पोलेर एक ठाउँबाट अर्को ठाउँमा पाइप पानी सप्लाई गर्ने, त्यति व्यवस्थित।
त्यतिखेर इँटा भेटियो, त्यति व्यवस्थित।
इँटामा पालिस लगाएको
आमामा, नेचुरल पालिस अहिले जस्तो होइन।
होइन, त्यो पालिस लगाएको हामीसित कोही कोही ठाउँमा हामीले राखेका छौँ त्यस्ता उयोहरू।
अहिलेको यो इँटा पनि 50 वर्षमा गलेर माटो हुन्छ भन्थे, त्यो त कहाँ गयो?
यस्तो खालको होइन, हेर्नु अर्कै खालको इँटा, त्यस्ता पाइप पोलेर एक ठाउँबाट अर्को ठाउँ, अहिले प्लास्टिकका पाइपहरू छन् नि, त्यस्तो गरेको हेर्नु, त्यति शक्तिशाली। अनि तपाईँको अश्वशाला, गजशाला, तपाईँको हात्ती पनि ल्याएको रहेछ हेर्नुहोस् यहाँ। अनि घोडा बाँध्ने तबला, हात्ती बाँध्ने तबला, रङ्गशाला, खेलकुद ग्राउन्ड, फुटबल ग्राउन्ड, सैनिक प्राङ्गण, यस्तो भरिपूर्ण परिपूर्ण क्या। अहिले अब सरकारले यो ठाउँलाई ठुलो के अरे यो ठाउँ पहिलेको महत्त्वपूर्ण ठाउँ हो भनेर यहीँकै मान्छेले सरकारलाई चिनाउने गर्नुपर्छ र यहीँकै मान्छे जाग्नुपर्छ, नत्र भने यो ठाउँको उत्थान हुँदैन मेरो विचारमा।
यो सरकार। अब अन्तिममा हामी छौँ। यो नेपाली भाषा पढाइराख्नु भएको छ संसारभर जो शिक्षकहरू, ती शिक्षकहरूलाई, प्रोफेसरहरूलाई यहाँको सन्देश के रहन्छ त, जसले नेपाली भाषाको भनौँ निरन्तरता दिइराख्नु भएको छ नि अध्ययन अध्यापन गराएर, उहाँहरूलाई
यो नेपाली भाषा कसरी भएको भन्नुहुन्छ भने धेरै भाषाहरू आर्य, इरानी होइन,
मिसेर लामो समयको
त्यस्तो हुँदै गढवाली, कमाउनी, संस्कृत अनि गोर्खाली अनि नेपाली अनि यो स्थानीय भाषाहरू मिलेर नेपाली भाषा भएको हो।
परिष्कार हुँदै हुँदै आएर अब शिक्षकहरूले सिजासँग जोडिँदा चाहिँ कसरी जोड्नु पर्यो, विद्यार्थीलाई ज्ञान दिँदा सिजाको केही जोड्नु पर्यो कि परेन, कसरी के सल्लाह?
यो अब यो पहिले यसरी चाहिँ नेपाली भाषाको जननी सिँजा हो भने अब सिँजाको भाषालाई त यसरी यो खस
पाठ्यक्रममा काहीँ न काहीँ जोड्नै पर्यो।
भाषा छ नि, यसलाई जोड्दा के हुन्छ त पहिचान हुन्छ। अहिले हामीले के गर्दैछौँ भने म सहसम्पादक हुँ, एकजना हाम्रो रमानन्द आचार्य भन्ने प्रधान सम्पादक हुनुहुन्छ। हामीले के गरेका छौँ भने अब हामी मरेपछि त अब यी मेरै हाम्रै छोरा नाति नातिनाहरू यो के अरे खस भाषा के हो भने उनलाई थाहै छैन।
त्यो विरासत थाम्दैनन्।
हामी 35-40 हजार शब्दहरू जम्मा गरिसक्यौँ, अब टाइप पनि गरिसक्यौँ, शब्दकोश बनाउँदैछ हेर्नु। हाम्रो एउटा सानो कमिटी छ, यो शब्द केही शब्दहरू यो त भण्डार हो, शब्द भण्डार। अब खस साम्राज्यका यहाँ अर्कै किसिमले बोल्छन्। अनि त्यसरी चाहिँ माथिका विद्वानहरूले यो यस्तो हो, यो ठाउँ पहिलेको
हजुर 82 वर्षको भएँ भन्नुभयो। अब यो 82 वर्ष बित्दाखेरि सिजामा कति वर्ष बस्नुभयो, बाहिर कति वर्ष बस्नु?
82 वर्ष ए म बाहिर त मेरो के छ भन्नुहुन्छ, मेरो घर दाङमा पनि छ बसोबास।
ए
यो माओवादीले लखेटेपछि पहिले पनि थियो, त्यहाँ बसोबास गरेर त्यहाँ बसेँ। अनि मेरो छोराहरू एउटा त सरस्वती क्याम्पसको लेक्चर छ, उसले किताबहरू यस्तो लेख्छ हेर्नुहोस् त्यसले।
ए
अनि त्यो अध्ययन पनि यति अध्ययन छ उसित यो उसको विषयमा, सिँजाको विषयमा। अनि कहिले म अस्ति 2 महिना काठमाडौँ बसेको हेर्नु, तर काठमाडौँ बस्न नलायक भइसक्यो हेर्नु। त्यहाँ म एउटा मलाई अरू केही रोग छैन सर, म पुरै मैले होलभरि चेक गरेँ, केही पनि छैन।
फोहोर छ।
तर एउटा मसित प्रेसर छ हाई, किनभने पहिले एक चम्चा घिउ नभएर भात नखाने बुढाबुढी, त्यसरी त्यो कोलेस्ट्रोल भएर म औषधि अहिले पनि म त्यो औषधि ल्याउन जान लागेको हेर्नुहोस्। सरले उ गर्नुभयो, बोलाउनु भयो।
होइन ठिक छ। मैले भने यो 82 वर्षको उमेरमा सिजाभित्र चाहिँ कति वर्ष बस्नुभएछ मोटामोटी भनेर जान्न खोजेको।
नै म बाहिर त धेरै बसिनँ,
त्यही घुम्न जाने आउने त्यस्तै मात्रै रहेछ।
10 वर्ष म यहाँ यो गाउँमा आउन सकिनँ।
परिस्थितिले मन यहीँ भयो, तन मात्रै उता भयो।
नै म खलङ्गा बजार आर्मीको मन्दिर डेरा लिएको थिएँ, आर्मीदेखि डराउँथेँ नि माओवादी, त्यहीँ बस्थेँ।
ए
अनि यहाँको अब मान्छेलाई बोलाउने, हामी यसो उसो गर्ने, म त्यहीँबाट फर्केर प्लेनबाट तलतिर जान्थेँ। मैले दाङ बसेँ 10 वर्ष लगातार।
ए
अघि पछि म अस्ति 5 महिना बसेर गएको, पुसको पहिलो हप्ता गएको, अनि गएर दाङ बसेँ, काठमाडौँ 2 महिना बसेँ र अस्ति 2 रात म दाङ बसेँ, एक रात सुर्खेत बसेन, म यहाँ आएको हेर्नु।
यस जीवनको धेरै समय सिजामै बिताउनु भएको छ, यहीँ माया छ।
न सिजामै मैले बिताएँ। अहिले पनि मलाई के लाग्छ भने त्यो म यहीँकै हुँ, यही ठाउँलाई केही माथि उ गर्नुपर्छ भन्ने म मेरो सोचाइले हेर्नु। यही ठाउँमा जति आएपछि हो मलाई काठमाडौँमा टाउको दुखिरहन्थ्यो हेर्नुहोस्, त्यो यहाँ आएपछि टाउको पनि दुख्दैन, औषधि त खान्छु,
यहाँ आएपछि निको भयो। त्यो प्रेसरको अलिकति।
त्यो दूषित छ नि, औषधि त खानै पर्यो। म मेरो हिजो छोराहरूले उ गरेको थिएँ, मलाई यति आनन्द छ। अनि म राजनीति पनि उ गर्ने हो क्या, अझै राजनीति राम्रो मान्छे आओस् भन्ने धारणा।
समाजसेवाको निम्ति राजनीति गर्ने, कमाउनको लागि होइन, कमाउनको लागि होइन, समाज सही ट्र्याकमा जाओस् भन्ने त्यो बुझिन्छ।
हजुर हवस् हजुर हजुर, त्यही हो। मेरो फोन नम्बर पनि 98 47 98 95 66। अहिले म हतारमा छु, अनि काठमाडौँ म जान्छु।
हजुर हजुर।
अनि त्यहाँ गएपछि अनि म यहीँ भए पनि हजुरले के गर्नु होला भने म के थिएँ भने मेरो मोड अहिले एकदम हतारमा थियो कि औषधि किन्न जाने मोडमा थिएँ।
म फोन म
सरहरूले यहाँ बोलाइदिनु भयो है। अनि केही मेरा अलि नमिल्ला शब्दहरू उ गर्नु होला, मेरो भाव चाहिँ तपाईँले बुझिहाल्नुभयो।
होइन, त्यस्ता नमिल्दा शब्द छ।
अनि तपाईँले अब यो साहित्य सम्बन्धी नै उ रहेछ, तपाईँले यो किताब सिताब लेख्दा केही कुराहरू म फेरि बसेर हजुरसित काठमाडौँतिर म मिलाउँला। र यसरी हाम्रो गाउँठाउँमा आएर हामीलाई उ गरिदिनुहोस् भनेर मलाई अनुरोध गरेर उ गर्दा मैले अब भनौँ जाने सुनेका बुझेका कुराहरू हजुरलाई दिएँ र यसलाई कुनै केही गल्ती भएकोमा केही अन्यथा नसम्झिनु होला,
जानेको बताएँ। हजुर, सुन्नेले पनि सुधारेर सुनिदिनु होला होइन,
सुधारेर सुनिदिनु होला र मेरो क्यासेट पनि राखिदिनु होला।
राख्नेले पनि। हुन्छ बुवा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ ल, हुन्छ।
धन्यवाद।